दोस्रो भजन गाउनेछौँ, केबी नम्बर 508, परमप्रभु अघि बढ़्दछन्, 508। परमेश्वरको महिमा होस्। आउनुहोस्, हामी दोस्रो भजन गाउनेछौँ, केबी नम्बर 377, 377, म येशूको साथ ज्योतिमा हिँड्नेछु, 377।
कतिजना येशूको साथमा हिँड्न चाहनुहुन्छ? हालेलुया। सबजना झोक्राएछ हो, नुन खाएछ क्या हो, झोक्राएको छ पुरा। येशूको साथमा हिँड्न लाग्यो भनेको त आँखाको एक निमिषमा प्रभुको आगमन हुन्छ अरे क्या। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्दैछौ? बल्ल बुझ्दैछौ होइन? प्रभुले आएर पनि मान्छे लिएर गइसक्यो, ऊ चाहिँ बल्ल बुझ्दैछ होइन त? यो चाहिँ हुनु भएन है। जब हामी आउँछौँ एकदम एकदम हाम्रो केन्द्रबिन्दु के हो त बुझ्नु आवश्यक छ है। हामी येशूको साथमा हिँड्छौँ। आमेन।
उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहिरहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। आमेन। यो वचन पढेर सुनाइदिनु हुन्छ। अब यो समय चाहिँ म फेरि उहाँलाई दिनेछु।
परमेश्वरलाई धेरै धन्यवाद। हामीलाई चाहिँ यो सुन्दर अवसर, यो सुन्दर मौका दिनुभएको छ। आज नयाँ वर्ष 2025 को पहिलो स्याटरडेमा हामीलाई यो ठाउँमा फेरि पनि भेला गरेर परमेश्वरको महिमा गर्नुको लागि टाइम मौका दिनुभएको लागि हामी सबै एकसाथ मिलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि अघि भजनमा पढेको जस्तै हामी सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर। त्यो हामी KB number 483, 483